है यो साइकल हाम्रो खासको लागि सबैजना आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो। अब यो साल चाहिँ हामीले यो उद्घाटन मात्रै गरे हो, पछि हाम्रो कस्तो भन्दाखेरि पछि अर्को साल चाहिँ भव्य तरिकाले हामीले कार्यक्रम गर्ने तरिकाले र यहाँ अझै केही अपुग हाम्रो बजेटहरू पनि केही कुराको लागि म उहाँसँग केही कुरा राख्न चाहन्छु। र अर्को कुरो अर्को साल चाहिँ यहाँ हेरिहाल्नुभयो उहाँले होइन, यस्तो छ ठाउँ यस्तो छ, केही कुराहरू म उहाँलाई राख्दैछु बजेटको बारेमा। यो साल त यस्तै भयो, अर्को सालमा चाहिँ उहाँले पनि केही हेरिदिनुहुन्छ भने म ट्याक्क अबिर लगाएर है उहाँले केही कुरा भन्न यहाँ गर्दैछु है त। ल
ताली ताली सबैले।
धन्यवाद छ हाम्रा जन्टेढुङ्गा 1 साबिक वडा नम्बर 3 सोम्बुकपा निवासी हाम्रो रबिन युवा मित्र, प्रहरी चौकी देवीस्थानका इन्चार्ज, छिमेकी गाउँपालिकाबाट पाल्नुभएका हाम्रा आजका भक्तजन महोदयहरू सब, साथै जन्टेढुङ्गा 1 वासी सम्पूर्ण यस बजार व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारी जस्तै यहाँका सम्पूर्ण बजारको निम्ति हजार कामलाई पनि थाती राखेर यो उद्घाटन कार्यक्रममा पाल्नुभएका सबैमा मेरो व्यक्तिगत तर्फबाट र 1 नम्बर वडा कार्यालयको तर्फबाट हार्दिक स्वागत तथा हार्दिक अभिवादन, हार्दिक नमस्कार गर्न चाहन्छु। नितान्त रूपमा समयको पाबन्दीलाई मध्यनजर गर्दै आज हाम्रोमा वडा कार्यालयमा चाहिँ नागरिकताको वितरण कार्यक्रम साथै राष्ट्रिय परिचय वितरण कार्यक्रम पनि भइराखेको अवस्थामा पनि मैले पनि एकदम समय छोटो लिएर तपाईँहरूको बिचमा आएको छु। यसमा समय निकाल्न परिस्थितिवश यसरी समय जुझ्यो, यो रहरले होइन बाध्यता भयो, यसप्रति पनि क्षमा याचना म गर्न चाहन्छु। मलाई रहर थियो यहाँ धेरै बेरसम्म बस्न, रमाइलो गर्न, त्यसपछि मलाई पनि हाम्रो यहाँ चलेको चलन अनुसारको कुमा संस्कृति अनुसारको नाच सिक्न अथवा सिली हेर्न मलाई पनि रहर थियो, तर संयोगवश म यहाँ तपाईँहरूसँग 1-2 घन्टा पछाडि फेरि भेट्ने बाचा त म गर्ने नै छु, आउने नै छु। र जसरी यो कार्यक्रमलाई सबैले बाह्रपोखरी गाउँपालिकाबाट साबिकको वडा नम्बर 5 देखि लिएर साबिक वडा नम्बर भनौँ बाह्रपोखरीको 5 नम्बर र 6 नम्बरबाट पाल्नु भएको छ। 1 नम्बर त हामी त्यतिकै उपस्थित हुने नै भयौँ। त्यसै बेला जसरी हामीले सुरुवात गरेका छौँ, यो एउटा हाम्रो अवसर हो, एउटा चिनजान हो, एउटा मानिसको जिन्दगी भनेको आज छ भोलि छैन, तर सम्झना पनि हो के, यो इतिहास हो। हामी इतिहासको आजदेखि हामी हिजोसम्म हाम्रो किराँती संस्कार, किराँती कल्चर कस्तो थियो भन्ने कुरा, हिजोको संस्कृति कस्तो थियो भन्ने कुरालाई आज साँच्चीकै हामी नृत्य तर्फबाट पनि अनि व्यावहारिक तर्फबाट पनि अब भविष्यका बालबच्चालाई हामीले सिकाउनको निम्ति पनि यहाँ हामीले सुरुवात गरेका छौँ। यो कुरालाई फेरि पनि म मेरो हृदयदेखि नै फेरि यो सुरुवातको कामलाई पनि समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र जसरी यो साल हामीले सुरुवात मात्र गरेका छौँ भन्ने भएको छ हाम्रो युवा मित्रले, अब आउने दिनहरूमा भव्य र सभ्य अझै बनाइनेछ भन्ने कुरा पनि म आशा र व्यक्त गर्न चाहन्छु। अब मलाई लाग्छ आज अब सुरक्षाकर्मीले ड्युटी त दिन सक्नुहुन्छ सक्नुहुन्न होला, निश्चित समय होला, किनभने प्रत्येक त्यहाँ उपस्थित भएको मान्छेहरूलाई चाहिँ हामी बुकुलाको त्यो चोकमा चाहिँ हामी जानै पर्ने, बजार भर्नै पर्ने भन्ने कुरा गरिराख्नु भएको छ।
बुकुला साकेला चोक, बुकुला साकेला चोक।
साकेला चोकमा जानै पर्ने भन्ने कुरा आएको छ। र जे भए पनि तपाईँ हामीले सुरुवात गरेका छौँ, हामीले राम्रो काम गरेर सुरुवात गरेका छौँ। जसरी सरस्वती पूजाको दिन एउटा बच्चालाई हामीले कदेखि ज्ञासम्म सिकाउँछौँ नि, यसरी नै हामी सुरुवातमा क मात्रै सिक्दैछौँ क्या। अब त्यसै क ख ग हुँदै हामी सिक्दै जानेछौँ। र त्यसो हुनाले मेरो तर्फबाट यो सुरुवातीको रूपमा जसरी तपाईँले अग्रसर हुनुभयो, अभिभावकहरूले अग्रसर देखाउनु भयो, यो मलाई पनि आँखा देखाउनु भयो कि म पनि अलिकति हजारै भित्रै थिएँ कि, त्यस कारणले उज्यालोतर्फ दिनुभएको छ। यसको धर्म संस्कृति संस्कारको निम्ति आफ्नो पहिचानको जुन लागिराख्नु भएको छ, यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा यो साल सुरुवात मात्रै होइन, फेरि यही साल फेरि थाकिहाल्नुभयो भने भएन क्या। अब दियो सल्काइसक्नुभएछ, दियो सल्केपछि अब निरन्तर त्यो दियो सल्कुन्जेलसम्म सल्किनु पर्यो। आठ टुप्पो सल्किहाल्यो, फेद सल्किनु पर्दैन भन्ने होइन।
त्यसै हुनाले तपाईँहरूले आगामी दिनहरूमा पनि यसले पहल कदमी दिनुहुनेछ र वडाको तर्फबाट यो स्थापना गर्नुभएको छ, यो सुरुवात गर्नुभएको छ। यसको भौतिक संरचनामा के कति सकिन्छ, भएन भने हाम्रो वडाबाट के कति आर्थिक सहयोग गर्न सकिन्छ, यसको पनि सुरुवात हामी आउने सालहरूमा व्यवस्था गरिन्छ भन्ने प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रम सभ्य र भव्य बनाउनको निम्ति र यसलाई है झै झगडा मुक्त, जहाँ झै झगडा हुनुभयो भने यसको फेरि पहिचान गुम्नेछ।
ताली ताली ताली।
यहाँ त्यहाँ बजार हामी झगडा हुँदो रहेछ भनेर बजार भर्न आउने हाम्रा छरछिमेकीहरू पनि आउने, यो अर्को साल सन्देश राम्रो जाने छैन। र त्यो सन्देश राम्रो जानको निम्ति पनि त्यहाँ जे होस् इमान्दारिता छ, राम्रो सत्य र तथ्य कुराहरू बुझिने बोलिनेछ, गाली गुलौज त्यहाँ हुँदैन। मेरो ज्यानको सुरक्षा चाहिँ त्यहाँ गयो भने छ भन्ने कुरा चाहिँ तपाईँले सुनिश्चित गर्नु पर्यो। अब यो हेर्दाखेरि जङ्गलैपट्टितिर पनि भिड छ, यता पनि भिड छ, त्यहाँ त भिरै भिड छ। अब त्यहाँ पनि झगडा गर्दो रहेछ, हामीले हुत्याइदियो भने ज्यान खतरामा छ भन्ने सन्देश गर्ने राम्रो हुँदैन। त्यसकारण यसको सन्देश राम्रो गाउँ छिमेकमा जानको निम्ति पनि तपाईँहरूले सबै अभिभावक समिति सबै सहयोगले पहल कदमी लिनुहुनेछ भन्ने आशा अपेक्षा राख्दै शुभकामनाका साथ मेरो छोटो मन्तव्य यहाँहरूले समय बिदा हुन चाहन्छु। पुनः फेरि समय मिलेमा भरे आउन नसके पनि अर्को साल आउने प्रतिबद्धता जाहेर गर्दै म बिदा हुन चाहन्छु। पुनः
मेसेज दिलो नि बङ नाम अक्ता निवेदन पुग्दुम छ बजेट।
भयो त हो, कुनै बजेट दोन तरी सहिले त ल।